रुपन्देही क्रिकेट सङ्घले थुप्रै प्रकारका टुर्नामेन्टहरू गरिरहेका छौँ, गेम भएको छ र यसको डाइरेक्ट हामीले अहिले असर पनि देखिरहेका छौँ अन्तर्राष्ट्रियमा। आज हामी रूपन्देहीले गर्दै गर्दा के हुन्छ भन्दा हामीले मात्रै गरेका छौँ भन्न मिल्दैन। आज हामीले सहित हाम्रा नेपालका सम्पूर्ण चाहिने जिल्लाहरूले र क्यानले पनि गरेको जुन योगदानले गर्दाखेरि आज हामी नेपाललाई अलिकति यो केही वर्ष यता अन्तर्राष्ट्रिय स्तरमा नेपाल म विभिन्न देशमा घुम्दै गर्ने क्रममा म नेपाल भन्दाखेरि चिनिन्थेन, ए हिमाल भएको राष्ट्र भन्नु पर्थ्यो अथवा हामी चाइना र चाहिने इन्डियाको बिचमा रहेका छौँ भन्थ्यौँ। तर अहिले अटोमेटिक चाहिँ नेपाललाई चिनाउनको लागि जुन योगदान यहाँ हामी बसेका सबैको रहेको छ, नेपाल अधिराज्यमा सबैको छ। र यो अवसरमा क्रिकेटलाई अगाडि बढाइराख्दा रुपन्देही क्रिकेट सङ्घमा जुन हामीले अब लगभग मैले तपाईँलाई अलिकति तपाईँले हाम्रो पत्रकार माधवजीले भनेको कुरालाई नि यहाँ मैले भूमिका बाँध्दै थिएँ, तपाईँले सोध्नुभयो राम्रो भयो। र 4 वर्ष यो चाहिँ नि कार्यकाल जुन हाम्रो इन्टायर टिमलाई लगभग अब एक महिनामा सकिँदैछ र हामी चाहिँ नि नयाँ चाहिँ नि कमिटी फेरि बनेर जिम्मेवारी लिनेछ र सायद यो अब तपाईँहरूलाई यो सिजनको अन्तिम टुर्नामेन्ट पनि हुन्छ होला यो कार्य समितिको। र त्यसमा हामीले जुन साथीभाइहरूले 4 वर्षदेखि जुन योगदान दिनुभएको छ, तपाईँहरूले देख्नुहुन्छ होला आज प्रेस मिट हुँदा होस् या मिटिङ हुँदा होस्, कार्यक्रम हुँदाखेरि होस्, हाम्रा साथीभाइहरू यति उत्साहपूर्वक चाहिँ नि उपस्थिति हुनुहुन्छ, उहाँहरूले योगदान दिनुभएको छ। कुनै निस्वार्थ भावनाले गरेको चाहिँ नि एउटा कार्यले गर्दा आज हामी यहाँसम्म आइपुगेका छौँ र कुनै दिन हामीलाई कार्यक्रम गर्दाखेरि कसले हामीलाई चाहिँ नि अब टाइटल दिने हो अब नदिने हो भन्ने खालको अवस्था रहेको छैन। र यही सन्दर्भमा मैले टाइटलसँग जोड्न चाहेँ, कति आयो भन्ने सन्दर्भमा आजको दिनमा हामी पञ्चकन्या ग्रुपलाई कसरी लिएका छौँ भन्दा रूपन्देहीको क्रिकेट डेभलपमेन्टको एउटा पार्टनरसिपको रूपमा हामीले लिएर सायद हामीले तपाईँहरू रङ्गशालाभित्र पस्ने बित्तिकै लगभग लगभग पञ्चकन्याको त्यहाँ सम्पूर्ण कुराहरू देख्नुहुन्छ र तपाईँहरूलाई सम्पूर्ण थाहा नहुन सक्छ। हाम्रा एकाडेमीमा सबै पञ्चकन्या ग्रुपले उपलब्ध गराएका ड्रेसहरू चलिरहेको छ। त्यहाँको गेट अहिले हामी पहिला एउटा गाई भैँसी केही रोक्न सक्ने अवस्था थिएन, आज चाहिँ नि त्यसलाई सिद्धार्थ नगर नगरपालिकाले तारबार गरिदियो भने उहाँहरूले एउटा स्तरीय गेट बनाएर अझै उहाँको अझै त्यहाँ बाँकी छ, अझै त्यसलाई चाहिँ नि रङ रोगन र माथि लिएर आएर राखेर अझै हामीले देख्ने लायकको गेट बनाइदिँदै हुनुहुन्छ। एकाडेमी बनाइदिनु भयो, साइड स्क्रिन बनाइदिनु भयो। उहाँहरूको यथा जुन एउटा सहयोग छ र त्यही सहयोगले गर्दा आज हामीले चाहिँ नि बाहिर चाहिँ हामी टाइटल नखोजौँ, अहिले यो पटक हामी पञ्चकन्यालाई राखेर जाउँ र पञ्चकन्याले जुन योगदान गरेको छ त्यसलाई चाहिँ निरन्तरतापूर्वक चाहिँ अगाडि बढाउनु पर्छ भनेर हिजो नै हामी गएर ध्रुव दाई उहाँहरूसित टिमसँग बसेर चाहिँ हामीले चाहिँ नि यो सम्झौता गरेर आएका छौँ। यसको लागि म चाहिँ पञ्चकन्यालाई चाहिँ नि हाम्रो इन्टायर होल टिमले तालीले सम्मान गरिदिन पनि अनुरोध गर्दछु र धेरै अगाडि बढाउनेछ र तपाईँहरूको यही निरन्तर माया रहिरहोस्। हामी तपाईँहरूलाई सम्मानले त अब दिन के सक्छ, सम्मान दिएकै छौँ, अझै योभन्दा बढी सम्मान दिने हो र क्रिकेटलाई चाहिँ अगाडि अझै हामीले बढाउने पनि हो यसलाई। र हामीलाई जुन यो बेलामा म के भन्न चाहन्छु भन्दा यस्तो अवस्थामा जुन एउटा हिजो गएर हामी पञ्चकन्याका डाइरेक्टर सरहरूसित पनि बस्यौँ, देशको अवस्था अहिले अलिकति जटिल रहेको अवस्थामा पनि कसैले नाइ नास्ति गरिकन उहाँले टाइटल चाहिँ नि स्पोन्सरसिप गर्नुभयो भने हामीलाई फर्स्ट जुन एउटा चाहिँ नि माउन्ट एभरेस्ट कत्था मिलको बसन्त रोका सरको, उहाँ अहिले यो उहाँलाई सोध्नै पर्दैन, सर सुपर लिग भयो त्यो फर्स्ट त पैसा लिनु पठाइदिनुहोस् भन्नुहुन्छ। त्यसै गरेर उहाँले यो पनि दिनुभएको छ, उहाँलाई म यहीँबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै उपविजेता हाम्रो संस्थापक अध्यक्ष प्रेम कुमार सेन्चुरजीले उहाँले आफ्नो बुवाको स्मृतिमा चाहिँ नि सेकेन्ड पुरस्कार उहाँले सधैँ आफै गर्ने गर्नुहुन्छ, उहाँलाई पनि म धन्यवाद दिन चाहेँ। म्यान अफ the match चाहिँ हाम्रो सिद्धार्थ उद्योग वाणिज्य सङ्घका अध्यक्ष नेत्र आचार्यजीले दिनुभएको छ, उहाँलाई पनि म यहीँबाट धन्यवाद दिन चाहेँ। म्यान अफ the series हामीलाई चाहिँ नि होटल स्टार होलिडे जुन चाहिँ नि सिद्धार्थ उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षजी पनि हुनुहुन्छ र खेलकुद प्रेमी हुनुहुन्छ उहाँ अध्यक्ष पूर्व विष्णुजीले दिँदै हुनुहुन्छ। र बेस्ट ब्याटर यो चाहिँ तपाईँको रवि रौनियरजी, उहाँ चाहिँ एकदम युवा आफै नै खेलाडी हुनुहुन्छ, उहाँले चाहिँ नि त्यो प्रदान गर्नुभएको। यहाँ चाहिँ नि तपाईँको चाहिँ नि आज तपाईँहरूसँग प्रेस मिट गरेर हामी चाहिँ नि यसलाई यो कार्यक्रम यहाँसम्म ल्याइ पुर्याउँदाखेरि बी डिभिजनको कार्यक्रमहरू सबै सफलतापूर्वक सम्पन्न गरेर दुईवटा टिम जो चाहिँ नि एउटा बुद्ध, मलाई खुसी पनि लागेको छ। बुद्ध भनेको यो गल्लामण्डीको चाहिँ नि हामी पहिला वीरेन्द्र श्रीवास्तवजी क्याप्टेनसिप हुनुहुन्थ्यो, अहिले हाम्रो उदय सर पनि त्यसैमै हुनुहुन्छ। एउटा त्यो टिम परेको छ भने एउटा तपाईँको चाहिँ नि देवदह, दुईवटा टिम परेको छ। उहाँहरूलाई बधाई दिँदै कार्यक्रम संयोजक लगायत सम्पूर्ण टिमलाई धेरै अथाह मेहनत गरेर म अमेरिका रहेको बेलामा यो उद्घाटन पनि गर्नुभयो, भ्याइ पनि सक्नुभयो। यहाँ चाहिँ कस्तो सिस्टम मेकानिजम फिट भएको छ रुपन्देही क्रिकेट सङ्घमा भनेदेखि कार्यक्रम हामीले गर्नको लागि अब कोही अध्यक्ष चाहिँदैन, उपाध्यक्ष चाहिँदैन, कोही पनि चाहिँदैन। यहाँ बसेर अन्य व्यक्तित्वहरू सबैले चाहिँ सिकिसक्नु भएको छ र चलाउनुहुन्छ, सम्पन्न गर्नुहुन्छ। त्यही अनुसार चाहिँ सम्पन्न गरेकोमा होल इन्टायर टिमलाई म धन्यवाद दिँदै।